भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई घरबाट निकालिदिएपछि, आफ्नो श्रीमतीलाई छोडेपछि अर्कै केटीसँग लभ परिरहेको भूपेन्द्र आज त्यो नाटकीय र भूपेन्द्रको सम्पत्ति सबै लुट्नको लागि मात्रै गरेको र भूपेन्द्रलाई सचेत बनाउनको लागि मात्रै त्यो व्यवहार गरेकी थिइन्। र आज भूपेन्द्र धोका खाएर घर फर्किँदै गर्दाखेरि धेरै कुराहरू सोच्दै आइरहेका हुन्छन्। मेरो श्रीमती भुन्टीलाई किन त्यति माया गर्ने श्रीमतीलाई छोडेछु, मैले धोका दिएछु भन्दै भूपेन्द्रले नाना थरीका कुराहरू सोच्दै आइरहेका थिए। र घरमा आउँदा भने आफ्नो आमा र बहिनीले कुरा गरिरहेको कुराहरू सुनिरहेका हुन्छन्। आफ्नो आमाले भने आफ्नो छोरीलाई सुनाइरहेकी हुन्छन्, मैले त भुन्टीलाई उसको पेटमा हुर्किरहेको बच्चालाई मार्न पनि मैले भुइँमा तेल खन्याएर पोखाएर चिप्लेर लडेर उसको पेटमा हुर्किरहेको बच्चालाई मर्ने बनाएको थिएँ। त्यो सबै योजनाहरू मैले नै बनाएको, भुन्टीलाई स्कुल पढ्न नदिनको लागि पनि मैले नै योजना गरेको हो भन्दै भुन्टीको सासूले आफ्नो छोरीलाई सुनाइरहेकी हुन्छन्। र त्यतिकैमा भूपेन्द्र पनि घरमा आइपुगेपछि ढोकाबाट त्यो सबै कुराहरू सुनिसकेपछि भूपेन्द्रले आफ्नो आमाप्रति आक्रोश पोखिँदै आफ्नो आमासँग आइलागेका हुन्छन्। र भूपेन्द्रले अब के आफ्नो आमालाई हात लगाउँछन् होला त, कि के गर्छन् होला त? आफ्नो पहिलो सन्तान समेत आफ्नै आमाले नै मारिदिएको कुराहरू सबै सुनिसकेपछि पक्कै पनि भूपेन्द्र त्यतिकै बस्दैन होला र आफ्नो बहिनीले पनि त्यसमा साथ सपोर्ट गरेको थाहा पाएपछि अब के आफ्नो बहिनीलाई के गर्छन् होला त भूपेन्द्रले? यो जानकारीहरू थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त। नमस्ते, सेवारो।
सोल्टिनी ज्यू।